मलाई डक्टरले ऊ गरे होइन कि मलाई चाहिँ उसले इन्करेज गर्यो
अँ।
कि तेरो 5% मात्रै छ, त आफैले गर्न सकिस् भने झन् राम्रो, सक्दै
हो हो। भनेपछि त्यो नाइट चाहिँ तपाईँलाई थाहा भएन, भेन्टिलेटरमा राखिसकेपछि तपाईँलाई होस आएन, तर अर्को दिन आँखा खुलिसकेपछि तपाईँलाई कस्तो लागिरहेको थियो?
आएन।
तपाईँ अब बाँच्न सक्छु भन्ने कि कस्तो महसुस भएको थियो सेकेन्ड डेमा?
के थियो भने सरजी, म चाहिँ यस्तो थियो, आँखा खुल्ला खुल्लै राखेँ र मैले आँखा चिम्लेँ भने म संसारबाट बिदा भएँ।
अँ।
त्यो गाह्रै लाग्छ कि एकदमै। त्यो कन्डिसन त एकदमै गाह्रो थियो है।
हजुर।
त्यो अब मलाई हस्पिटल मैले फर्स्ट टाइम एम्बुलेन्स बोलाएर होइन फेरि लगेको, अनि त्यहाँ गएपछि त्यो अक्सिजन लगाएको देखेको, देखेर त म त एकदमै गाह्रो भएको थियो।
अँ। अँ।
अनि त्यो
तपाईँले के त्यो भिडियो कल गरेर देखाउनु भएको थियो उहाँहरूले?
गएको 2-3 दिनसम्म त उहाँसँग भिडियो कलै हुन्थ्यो हस्पिटलमा।
ए, उहाँहरूले नर्सहरूले त्यो गरेर देखाइदिनु रहेछन् फ्यामिलीलाई होइन?
लिएर गएको भएर सजिलो भएको थियो।
ए हजुर हजुर।
एम्बुलेन्स उहाँहरूले चाहिँ मोबाइल र चार्जर चाहिँ हालिदिनु भनेर भनेको भएर मोबाइल चाहिँ थियो होइन, त्यही भएर भिडियो कल हुन्थ्यो 2-3 दिनसम्म
ए अँ। ए उहाँकै मोबाइलबाट?
आफ्नै मोबाइलबाट।
ए अँ।
3 दिनसम्म चाहिँ त्यो भेन्टिलेटरमा गएपछि मात्रै अब कन्ट्याक्ट लेस भयो होइन, कति त्योभन्दा अगाडि त कुरा भइरहेको थियो।
हजुर हजुर। अँ।
अनि त्यो अक्सिजन लगाएको देख्थेँ, कस्तो लाग्थ्यो है।
हो।
त्यो त मेरो त झन् कल आयो राति 11 बजे, 11 बजे अब 0800बाट भनेपछि अब हस्पिटलबाटै भन्ने कन्फर्म भयो मलाई।
हजुर
म फोन उठाउनै सकिनँ, 3-4 घन्टीसम्म मैले उठाउनै सकिनँ, फोन हेरेको हेरेको छु होइन।
हजुर।
पछि अनि उठाउनै पऱ्यो, अब लास्टमा यस्तो हिम्मत गरेर फोन उठाएँ।
अँ
अनि डक्टरले एकदम त्यो ब्रेथिङ प्रब्लम भयो होइन, एकदमै गाह्रो भयो।
अँ।
अब लास्ट स्टेजमा चाहिँ हामीले भेन्टिलेटरमा यस्तो राख्नु पर्मिसनको लागि उनीहरूले फोन गरेको रहेछ।
ए हजुर अँ। तपाईँलाई यस्तो लाग्यो कि के खबर दिने हुन्, के हुने हो भन्ने एउटा चाहिँ भित्रबाट चाहिँ डर छ।
मलाई त्यो जुन स्याटरडेको नाइट चाहिँ अलिकति थाहा थियो होइन, अलिकति गाह्रो भयो भनेर एकजना दिदीबाट अपडेट लिएको थिएँ मैले डक्टरबाट होइन।
हजुर।
अनि पछि मलाई एकदमै कस्तो भइरहेको थियो क्या, अब फोन आउँछ कि फोन आउँछ कि भन्ने त्यस्तो भइरहेको थियो। अनि त्यो पछि फोन आएपछि त फोन उठाउनै एकदमै डर लाग्यो। उठाएपछि डक्टरले त्यसो भनेपछि त म त रुनै आयो है।
अलिकति ऊ पनि त्यो भनेपछि चाहिँ कस्तो एउटा चाहिँ अब अलिकति उहाँलाई चाहिँ सासको समस्या छ होइन भन्दाखेरि अलिकति अब पीडा थप भयो होइन। दर्शकबिन यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। हामीसँग प्रत्यक्ष ग्लासगो स्कटल्यान्डबाट पङ्कज पोखरेलजी हुनुहुन्छ। विशेष गरेर आज हामी यो कोभिड-19 कोरोना भाइरसको विषयमा केन्द्रित हुनेछौँ। हामीसँग एकजना युवा हुनुहुन्छ पङ्कज पोखरेलजी। उहाँ चाहिँ यस कोभिड-19लाई जितेर सफलपूर्वक घर फर्किनु भएको छ। यो खुसीको खबरको सँगसँगै हामी उहाँलाई जोडेर केही तपाईँहरूमाझ केही विशेष इन्फर्मेसनहरू, उहाँको एक्सपिरियन्स के कस्तो उहाँले भोग्नुभयो, कस्तो थियो पीडा, के के भयो हस्पिटलमा, यो सबै जानकारी हामी आज लिएर आएका छौँ। हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा पोखरेलज्यू।
नमस्ते हजुर, नमस्कार।
ए नमस्कार, आरामै हुनुहुन्छ? अहिले कस्तो छ तपाईँको अवस्था हजुर?
अहिले चाहिँ अलि रिकभर भइरहेछ, अहिले 70% रिकभर भइसकेँ।
अँ हजुर
यो मेरो फेसमा चाहिँ भित्री अब कमजोरीहरू त छँदैछन्
हजुर हजुर।
होइन।
अनि अब ठ्याक्कै हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न, यो कहिले कति तारिकको तपाईँलाई महसुस भयो, कहाँबाट चाहिँ तपाईँलाई यो फिलिङ्स आयो, कसरी यो सुरुवाती भयो, यो अलिकति यसमा हामी जोड्यौँ है पहिला।
ए हजुर हुन्छ। मलाई चाहिँ यो 22 तारिक मार्च, हजुर मलाई चाहिँ ज्वरो आयो होइन राति।
22 तारिक भन्नाले मार्च 22 तारिक। अँ
म चाहिँ कामबाट आएपछि अलिकति फिलिङ चाहिँ कस्तो भने,
हजुर। कहाँ कहाँ काम कहाँ गर्नुहुन्थ्यो
हजुर म चाहिँ यहाँनिर हाम्रो नजिकै छ, वाकिङ डिस्टेन्समा हो होइन तपाईँ।
हजुर? कुन कुन उसमा चाहिँ रेस्टुरेन्ट हो कि?
हजुर हजुर रेस्ट, हजुर एकदम एकदम त्यहाँ चाहिँ पुरै पुरै सेफ छ होइन।
रेस्टुरेन्टमा भित्र सेफ हुनुहुन्छ? हजुर
अझै म्यानेजरले त के पनि भन्नुभएको थियो भने कसैलाई त्यस्तो ऊ लागेको खण्डमा चाहिँ फोन गर्नु र नआउनु है।
हजुर हजुर।
अनि त्यहाँदेखि भनेको थिएँ, त्यसपछि हुन्छ भने त्यसरी राति आएँ, आउँदाखेरि चाहिँ तपाईँको ज्वरो आयो कि, ज्वरो आयो। ज्वरो आएपछि अनि ठिकै छ, अब भाइरलै ज्वरो होला केही छैन। अनि सिटामोल खाएँ होइन। अनि फोन गरिदिएँ मैले काममा होइन, उसले पनि ठिक छ हेर भन्यो।
हजुर। अँ
अनि हुन्छ। अनि त्यसपछि मैले 6 दिन कन्टिन्यू खाएँ कि, सिटामोलले छोएन।
हजुर, सिटामोलले छोड्न। ज्वरो कतिको एकदमै चर्को आउँदो रहेछ सर, कस्तो थियो?
ज्वरो चर्को भन्दा नि मलाई त 101, 102, राति 102 आउँथ्यो, त्यसपछि दिनभरि नर्मल 100 100मै हुन्थ्यो।
अँ अँ। अनि प्यारासिटामोल खानुहुन्थ्यो, कम नहुने?
अनि त्यो कम नहुने।
अँ।
अनि त्यहाँदेखि मैले फेरि जिपी फोन गरेँ, किनकि ज्वरो उस्रियो हजुरको होइन, यहाँनिर ज्वरो हुनाले उस्रिँदाखेरि यहाँनिर थोरै घाउ जस्तो भयो।
हजुर।
अनि फोन गरेँ, अनि उसले चाहिँ मलाई के भन्यो भने तपाईँलाई म एन्टिबायोटिक पठाइदिन्छु भन्यो। एन्टिबायोटिक लिनु नजिकको उसमा गएर भन्यो।
अँ।
त्यहाँ गएर एन्टिबायोटिक लिएर आएँ, त्यो पनि खाएँ 3 दिन, छुँदै छोएन, छोएको अलिकति पनि लक्षण देखिएन।
हजुर। छैन। अँ। अँ।
अनि मलाई
भनेपछि तपाईँले जिपी फोन गर्दाखेरि उहाँहरूलाई डाउट भएको थियो कि यो हुनसक्छ त्यसैको सिम्टम हो भनेर उहाँले एन्टिबायोटिक सिधै रेकमेन्ड गर्नुभयो।
भन्नाले उहाँहरूलाई चाहिँ सोध्नुभयो, अनि के छ भन्दाखेरि मैले चाहिँ यहाँ थोरै घाउ छ भने अलिकति यो बिब्रे बिब्रे जस्तो आएको थियो होइन,
ए अँ अँ, ज्वरो भन्नुभयो कि नै भन्नु भएन?
ज्वरो भने ज्वरो भनेपछि अनि उनीहरूले चाहिँ ल ठिकै छ यो ले भनेर दियो।
ज्वरो पनि भन्नुभएछ। अँ। अँ।
र त्यो खाँदै त्यसले पनि छोएको जस्तो लागेन कि मलाई चाहिँ भित्रभित्रै।
हजुर।
अनि त्यो भइसकेपछि अनि मैले बुढीलाई भने, अनि बुढीले नि ल यो चाहिँ भएन भनेर अनि उसले चाहिँ मेरो वाइफले फोन गर्यो है, सिधै तपाईँको एम्बुलेन्स भयो।
हजुर।
एम्बुलेन्सलाई फोन गर्दाखेरि एम्बुलेन्स पनि अब भनौँ न राम्रै रहेछ दिन, एम्बुलेन्स पनि तुरुन्तै आइपुग्यो कि 15 मिनटमा।
अँ। कति दिनपछि सर? ठ्याक्कै 6 दिनपछि भन्नुभयो होइन?
मेरो ठ्याक्कै 9 दिनपछि।
9 दिनपछि ज्वरोलाई तपाईँले कन्ट्रोल गर्दै बस्नु भएको छ।
हजुर,
एउटा चाहिँ शङ्कामा पनि छ केही त्यही हो कि भन्ने एउटा चाहिँ तपाईँलाई शङ्का
म त 100% भइहालेँ।
अँ
पहिले ज्वरो आउने बित्तिकै मैले चाहिँ मेरो कोठा चाहिँ सेपरेट गरिदिएँ, बुढीलाई अर्को कोठामा जाऊ भने है।
गरिदिइहाल्नु। अँ अँ अँ।
हेर्नुहोस् है, अब बिस्तारै बिस्तारै गर्दै अनि सिम्टम चाहिँ के के भनेको थियो भने उनीहरूले टाउको दुख्छ के गर्छ भनेको थियो नि त, त्यो होइन अहिले त ज्वरो आउने बित्तिकै चाहिँ त्यही हुनसक्छ भन्ने उनीहरूलाई चाहिँ मैले सेपरेट पठाएँ, यतापट्टि बस्नु म चाहिँ यतापट्टि हुन्छु भने।
हजुर। हजुर।
त्यसपछि त्यो गर्दा गर्दै 9 दिन 31 तारिकको दिन चाहिँ साह्रै भएन भनेर बोलाएको, तपाईँको एम्बुलेन्स आइपुग्यो। एम्बुलेन्स आएर चेक गर्यो, हेर्नुहोस् है एम्बुलेन्स स्टाफले। त्यसपछि उसले चाहिँ ब्याक्टेरियाहरू जुन भित्र हुन्छ नि त्यो सबै चार्ज गर्यो कि के गर्यो, मलाई त यस्तो डिहाइड्रेट पनि भएछ होइन, प्रेसर पुरै लो। त्यसपछि तपाईँको यिनीहरू त मलाई त उसमा ब्रेथिङमा एकदम प्रब्लम भयो।
अँ, त्यहाँ त्यतिखेरसम्म केही भएको थिएन, तिनीहरूले टेस्ट गर्दाखेरि समस्या भयो।
त्यही पनि भयो हजुर।
अँ।
अनि उसले मलाई सोधिरहेछ के भइरहेछ भने मलाई एकदम ब्रेथिङ प्रब्लम भयो भने होइन।
अँ।
अनि उसले त हिँड्न सक्छस् भने, अघिसम्म म हिँडिरहेको थिएँ होइन, रेस्टरुम त म गइरहेको थिएँ, म सक्छु भने उभिन खोज्छु सक्दै छैन।
अँ। ओहो।
हेर्नुहोस् है, त्यस्तो प्रब्लम पऱ्यो।
हजुर।
त्यसपछि उसले तुरुन्त हाल्यो, लिएर गयो, अक्सिजन सक्सिजन लगाइदियो, लिएर
अक्सिजन त्यही उसमै लगायो बाहिर गाडीमै होइन?
हजुर एम्बुलेन्समै लगाइदियो। त्यसपछि गएँ अनि त्यहाँनिर राखेर स्वाब टेस्ट गऱ्यो होइन। त्यसपछि मलाई अनि अक्सिजनहरू उ गर्न थाल्यो। त्यसपछि मलाई तपाईँको उ गर्न गएको थिएँ एक्सरे लिनलाई, अनि उसले के भन्यो भने सास चाहिँ माथि तान भन्यो नि त, लङ ब्रेथिङ भन्यो।
हजुर।
लङ ब्रेथिङ लिने भएको तपाईँको मेरो त उनी अड्क्यो कि सासै अड्क्यो
ओहो, त्यस्तो गाह्रो हुँदो भयो त्यहाँ।
हजुर।
अँ।
त्यसपछि त्यो अड्क्यो, के के गरे उनीहरूले मलाई त्यो थाहा भएन।
अँ।
त्यति ल्याएर मलाई वार्डमा राख्दा रहेछन्।
हजुर।
3 दिन उनीहरूले
त्यसपछि तपाईँले थाहा पाउनु भएन, उनीहरूले चाहिँ फेरि त्यहाँबाट के गरे?
मलाई कसरी उ गऱ्यो भने मलाई थाहा भएन, मेरो सास अड्क्या चाहिँ थाहा भयो।
अँ।
माथि गर्दाखेरि यहाँको यहीँ भएँ है।
ओहो।
ल्याएँ अनि ल्याएर पछि यसो हेरेँ त म वार्डमा रहेछु होइन।
अँ, त्यो कति बेर पछि रहेछ त्यस्तो तपाईँले थाहा पाउँदाखेरि कति बेर?
अनि भनेअनुसार चाहिँ धेरै 7-8 सेकेन्ड मात्रै भयो भन्दै थियो कि
ए 7-8 सेकेन्डसम्म तपाईँ ऊ भन्नुभएको रहेछ।
मलाई चाहिँ ऊ भयो सास अड्क्यो हुनु।
अँ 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 अँ।
अरू बेला जेनरली 2-3 मिनट पनि रोकिन्छ
ए हजुर हजुर। अँ।
होइन, त्यस्तो भयो। अनि ल्याएर राखिदियो वार्डमा, त्यहाँदेखि उनीहरूले चेक गर्थे आउँथे। अनि 3 दिनपछि चाहिँ तपाईँको मलाई एकदम त आफै सक्सेस आफै सक्सेस भन्थ्यो कि उनीहरूले, आफै सक्सेस भन्थे। अनि लामो सास लिए भन्थे, सक्दिनँ थिएँ कि अब त्यो किन हो थाहा भएन। अनि उनीहरूले चेक गरे, अनि एक दिन चाहिँ अब तँलाई भएन त्यसरी ब्लोइङ गर्नुपर्छ भने कि, अनि ब्लोइङ गर्नुपर्छ भने ठिकै छ भने।
हजुर।
अनि मेरो कन्डिसन त एकदम तपाईँको खराब हुँदै गइरहेको रहेछ।
हजुर।
अनि उनीहरूले मलाई लग्यो अर्को उसमा, अनि त्यहाँनिर लगेर ब्लोइङ गर्नुपर्छ भने ठिकै छ नि त, आफै खुल्छ कि भन्ने भयो नि त उनीहरूलाई पनि।
अँ हजुर।
गएँ, गएर अनि उनीहरूले 35 per hour, 35 mile per आवरको स्पिडले पहिला हान्दै गयो कि त्यो ब्लोइङ भनेको अक्सिजन यहाँ लगाएर अनि त्यो पुरै भित्र हजुर त्यो ब्लोइङ गर्नु थियो।
अँ। भित्र भित्र दिने रहेछ त्यो अक्सिजन। हजुर। अँ।
अनि त्यो पनि अनि हुन्छ। अनि उनीहरूले हान्दै गए हान्दै गए हान्दै 135सम्म पुर्याउँदा नि केही भएन हेर्नुहोस् है।
अँ।
अनि तपाईँको त्यो 2 घन्टा भनेको थियो, 3 घन्टा दिएँ। अनि अब डक्टरले के भन्छ 12 घन्टा हाल्नुपर्छ भने मेरो 3 घन्टैमा तपाईँको त पुरै हुने भयो, सासै मात्रै छ।
ओहो हो।
त्यसपछि तल गएर मेडिकल काउन्सिलमा गरेपछि तुरुन्तै भेन्टिलेटरमा हाल भन्ने भयो। त्यसपछि मलाई भेन्टिलेटरमा हाले। त्यो दिन थाहा भएन मलाई है,
भेन्टिलेटरमा तपाईँले थाहा पाउनु भएन के के भयो है?
थाहा के गर्यो त्यो एक दिन चाहिँ थाहा भएन मलाई। 5 दिन राखेको, 4 दिन। त्यसपछि मलाई डक्टरले त्यहाँ के भनेको थियो भने तेरो 5% मात्रै चान्स छ भन्यो
ए
कि है, किनकि उसलाई थाहा छ अब यस्तो अवस्थामा जे पनि हुनसक्छ होइन।
त्यस्तो भनेको तपाईँलाई भने के हो त्यो?
अरू बेला भए मलाई उसले त्यस्तो केही पनि उ गरेन, अब तँ आफै सक्सेस हुने गर होइन, 5% मात्रै छ भनेर अब इन्करेज गरे हो कि के गरे थाहा भएन है।
हजुर हजुर।
अनि उसले त्यो भन्यो, त्यो भनेपछि अब के गर्ने, छैन उपाय।
त्यतिखेर तपाईँले कस्तो महसुस गर्नुभएको थियो एउटा चाहिँ
त्यतिखेरको त सर महसुस यो भने चाहिँ अब छैन, यत्र मान्छे फर्केनन् अब म नि फर्किँदैन भन्ने थियो नै है। त्यही पनि हजुर, त्यही पनि परिवार सम्झेर चाहिँ एकदम त्यसै।
त्यस्तो अवस्थामा त्यहाँ पुगियो थियो है?
अनि त्यहाँदेखि त्यही पनि ठिकै छ, 5% भने चान्स त छ
हजुर। फेरि पनि मनोबल हार्नु भएन, चान्स त छ।
भन्ने भयो होइन, एकदम छ भने। त्यसपछि उनीहरूले भेन्टिलेटरमा हाल्यो। अनि राति फोन आएछ यहाँ होइन, वर्स कन्डिसन भएर चाहिँ
कहाँबाट फोन आएछ?
भेन्टिलेटर हस्पिटलबाट यहाँ मेरो उसलाई गरेँ नि त वाइफलाई, फोन गरेर एकदम क्रिटिकल कन्डिसन छ, त्यही भएर हामीले चाहिँ भेन्टिलेटरमा राखेको छौँ भनेदेखि अब यताहरू अवश्य चलिहाल्यो है। उता मलाई थाहा भएन एक दिनको, भोलिपल्टदेखि त मेरो आँखा त त्यहाँ खुला छ, हेर्नुहोस्
हजुर। ए भोलिपल्ट आँखा खुले?
मेरो आँखा पुरै,
एक दिन तपाईँले सफर गर्नुभयो, अर्को दिन आँखा खुल्यो
मेरो आँखा खुल्यो, हेरेँ भित्रका म कहाँ छु भन्ने भयो है। यसो हेर्छु ओहो
भनेपछि त्यो भेन्टिलेटरमा त्यो अक्सिजनको सहारामा तपाईँ चाहिँ फाइट गर्नुभयो भनौँ न होइन?
हो। अनि मैले पछि रिसर्च गरेँ किन मलाई चेत भयो त त्यो भन्दाखेरि तपाईँको 50% चाहिँ ऊ भइसकेपछि मान्छेलाई चेतना आउँदो रहेछ कि
ए
है। अनि त्यहाँदेखि म त टल्ल हेरिरहेको छु है, मेरो दिमागमा खालि 5% मात्रै छ कि। त्यसपछि म अलिकति आस्तिक पनि हो, त्यही भएर पुरा भगवान्को नाम होइन, त्यो बेडमा छु, भगवान्को नाम लिन्छु, यसो हेऱ्यो हात पनि चलिरहेछ है, खुट्टो हेर्छु खुट्टो पनि चलिरहेछ, तर खुट्टा र उसमा चाहिँ पुरै सेतै देखिन्थ्यो कि आफ्नो, एकदमै डर लाग्दो देख्थेँ कि मैले मेरो खुट्टा चाहिँ छोप्थेँ हेर्नुहोस् है।
हजुर हजुर हजुर।
अनि त्यो भित्रको तपाईँको यस्तो वर्स कन्डिसन थियो, अनि हेरिरहन्थेँ कसले कसरी गरे के गरे होइन। भित्रको चाहिँ एकदम
त्यहाँ अरू अरू वार्डहरूमा पनि अरू अरू बिरामीलाई राखिएको थियो कि तपाईँ एक्लै हुनु?
त्यो थियो, त्यहाँ 12वटा थियो, पुरा ठुलो हल जस्तोमा
सबै देख्न मिल्ने त्यहाँ सबैलाई के भइरहेछ यताउति है?
सबै सबै देख्ने। त्यो मध्ये चाहिँ मै मात्रै थिएँ भनौँ न, आँखा खोलेर हेरेर बस्ने
अरू सबै सुतिरहेको अवस्थामा थिए।
सबै त्यो अवस्थामा थिएँ। अनि भित्रको हेरेको भित्र पुरा हाइटेक थियो तपाईँको, उनीहरूले चाहिँ जुन हिसाबले उ गरेको थियो नि पिपी लगाउनेदेखि लिएर अनि त्यहाँदेखि लेजरबाट तपाईँको छुट्याएको डिस्टेन्सहरू पनि उनीहरूको होइन पुरै लेजरबाट
त्यति हाइटेक टेक्नोलोजीले तिनीहरूले चाहिँ त्यो उपचार गरिरहेको थिए भनौँ न।
त्यो छुट्याएको। त्यसपछि आउँदा पनि उनीहरू त्यो होभर बोर्डबाट आउँथे होइन, हेर्नुहोस् है डक्टरहरूदेखि लिएर सबैजना। त्यसपछि 10 मिनट मात्रै बस्थ्यो होला सायद त्यहाँनिर अगाडिपट्टि, 10 मिनटपछि फेरि रिटर्न ब्याक हुन्थ्यो सबैजना।
अच्छा, भनेपछि उनीहरूले मोनिटर कसरी गर्दो रहेछ? बिरामीहरू त्यहीँ छोडिदिएर उनीहरूकै क्यामेराबाट हेर्छ कि के छ?
होइन होइन होइन, उनीहरूले त्यही अगाडि जस्तै बेडको अगाडि नै गएर यसरी हेर्यो भने तपाईँलाई गाह्रो पऱ्यो भने छुन्छन् पनि, नत्र हेरिरहन्छ है।
हेरिरहन्छन्। अनि उनीहरू त्यो कन्टिन्युस त त्यहाँ हुँदैनन् होला, त्यो
अन्त होइन उनीहरू कन्टिन्युस हुन्छन्, 10 मिनट 15 मिनटमा फेरि जान्छन् तपाईँको।
अर्को टिम आउँछ कि उनीहरूले हेर्छ अर्को त्यहाँ फेरबदल भइरहेको हुन्छ।
फेरबदल त हुन्छ उनीहरूको, अब सिफ्ट अनुसार चाहिँ फेरबदल हुन्छ, तर उनीहरूले चाहिँ के अरे 8 घन्टा, 8 घन्टा त्यसमा 15-20 मिनट ब्रेक हुन्थ्यो के अरे उनीहरूको, त्यस्तो त्यस्तो गरेर मिलाइरहेको थिएँ। अनि आउँथे हेर्थे र 10 मिनट बसिसकेपछि फेरि ब्याक जान्थ्यो कि उनीहरू।
भनेपछि तपाईँको विचारमा त्यो उहाँहरूले चाहिँ अब एकदमै खटेरै त्यो देखरेख गर्नु भएको छ त्यो भन्न चाहनुहुन्छ?
हजुर एकदमै एकदमै खट्नु भयो होइन। म हुँदा हुँदै त्यहाँ 2जना स्टाफलाई पनि लागेको हो, मैले हेरिरहेको छु होइन, त्यहाँ त हुँदा हुँदै लाग्यो उहाँलाई पनि।
ए
र त्यहाँ हरेक 2-3 घन्टामा होला तपाईँको ग्रुपको चाहिँ ऊ लिने गर्थे कि के भन्छ एक्सरे भित्र, अनि तपाईँको भित्र त्यो लिने गर्थे।
ए अँ अँ
त्यसपछि अनि तपाईँको माथिपट्टि पुरै क्यामेरा त्यसरी उसलाई चाहिँ फोकस गरिरहन्थ्यो कि होइन।
ए अँ हजुर।
अनि कसैले माथि चाहिँ कसैले हेरिरहँदो रहेछ,
अँ
त्यस्तो तरिकाले देखेँ, सबै कुरो देखेँ हेर्नुहोस् है, हेरेँ।
अँ
त्यसपछि आफ्नो अनि त्यहाँदेखि आउँथेँ, त्यो कस्तो छ भने त्यही मसाज गरिदिन्थेँ, एकदम इम्पोर्टेन्ट चाहिँ मसाज रहेछ त्यहाँभित्र, blood circulation.
Blood circulation massage भन्नाले त्यो हातैले आफैले दबाइदिन्थे यस्तै बडीलाई।
अरू नि 4 जना थिए होइन, हेर्नुहोस् है, केयररहरू पनि टन्नै थिए।
भनेपछि नर्सहरूले चाहिँ त्यस्तो राम्रो सेवा दिँदो रहेछन् भनौँ न होइन। त्यसभित्र हामीहरूले बाहिर बाहिर धेरै कुराहरू सुनिरहेका हुन्छन्, उहाँ गइसकेपछि सायद के हुने हो कस्तो हुने हो भन्ने एउटा चाहिँ यहाँ अन्यल पनि छ नि होइन।
हजुर हो नि, त्यहाँ गएपछि त यस्तो के अब त्यो बयानै गर्न सकिँदैन, उनीहरूले यति राम्रो गरिदिए नि।
हजुर
है, यति राम्रो गरिदिए। कोही भन्थे म तेरो लागि प्रे गरिदिइरहेको छु होइन, तँलाई भगवान् सेभ गर्छ,
हजुर
त धेरै लकी रहेछस्, मिराकल पर्सन भन्थ्यो कि मलाई त्यो।
साँच्चै हो। तपाईँलाई चाहिँ डाक्टरले 5% तपाईँ बाँच्न सक्छस् भन्दाखेरि तपाईँ चाहिँ फेरि पनि लड्नुभयो, तपाईँले एउटा प्रार्थना गर्नुभयो मसँग अझ 5% बाँच्ने मेरो चाहिँ ऊ रहेछ, म चाहिँ जित्छु भन्ने तपाईँलाई भित्रबाट मनोबल आयो त्यतिखेर?
एकदमै त्यो आएरै त्यसपछि मैले भने नि, मलाई डक्टरले ऊ गरे होइन कि मलाई चाहिँ उसले इन्करेज गर्यो कि तेरो 5% मात्रै छ, त आफैले गर्न सकिस् भने झन् राम्रो सक्दै
हो हो। भनेपछि त्यो नाइट चाहिँ तपाईँलाई थाहा भएन, भेन्टिलेटरमा राखिसकेपछि तपाईँले होस आएन, तर अर्को दिन आँखा खुलिसकेपछि तपाईँलाई कस्तो लागिरहेको थियो, तपाईँ अब बाँच्न सक्छु भन्ने कि कस्तो महसुस भएको थियो सेकेन्ड डेमा?
थियो भने सरजी म चाहिँ यस्तो थियो, आँखा खुल्ला खुल्लै राखेँ र मैले आँखा चिम्लेँ भने म संसारबाट बिदा भएँ, त्यो थियो। हेर्नुहोस्, र म हेरे हेरे गर्थेँ है। त्यसपछि त्यहाँ एउटा रिसर्चर हुनुहुन्थ्यो माइकल भन्ने होइन, विडोसको रिसर्चर हुनुहुन्थ्यो, उहाँ आउनुभयो, उहाँले हेरिरहनु भएको रहेछ कि, अनि यसको आँखा ब्लिङ्क हुँदैन, यो कोरोनाले हो कि भनेर उसले रिसर्च गर्न आयो।
हजुर। हजुर।
अनि त्यहाँपछि मलाई देखायो, उनीहरूले साइन देखाए होइन, ऊ देखायो। अब त्यसपछि अब बोल्न सकिँदैन होइन, अब त्यो लगाइरहेछ, अनि त्यहाँ देखाउँथ्यो त्यो अनुसार भन्थ्यो भनेपछि यसले हेरिरहेको रहेछ भन्यो, अनि सेन्स पनि रहेछ भन्ने भयो।
त्यो लगाइरहेको छ। ए।
उनीहरूले त्यसरी गरिरहेको थिए।
अनि तपाईँलाई इम्प्रुभ, आफूलाई इम्प्रुभ भएको कति दिनमा तपाईँलाई महसुस भयो त्यहाँ?
म त हेर्नुहोस्, मैले जबदेखि चाहिँ कस्तो भने अलिकति मलाई गर्मी फिल भयो क्या, त्यो हिट त एकदमै हिट हुँदो रहेछ होइन। अनि गर्मी फिल भएपछि अब मैले केही गर्न सकिनँ। त्यसपछि हातमा यसरी आइस भनेर लेखेँ कि, I need ice भनेर लेखेँ है। अनि त्यो आइस पनि ल्याइदियो, हेर्नुहोस्, एक प्याकेट आइस ल्याइदियो। अनि त्यो चाहिँ मैले ऊभित्र हाल्दै भने, पिलो कभरभित्र हाल्दै भने, पिलो हालेर अनि कसरी टेम्परेचर बढिरहेको थियो कि, टेम्परेचर त तपाईँको 40 पुग्थ्यो, 39 पुग्थ्यो।
हजुर।
अनि त्यहाँदेखि त्यसलाई चाहिँ मैले पुरै लगाएँ कि आफै, त्यो आइस चाहिँ पुरै गरेर चिसै बनाएँ जिउलाई।
हजुर।
त्यसपछि 36.3 आयो, टेम्परेचर कन्ट्रोल भइरहेको थियो कि। हेर्नुहोस्, त्यो थट्स कहाँबाट आयो थाहा छैन है, गड गिफ्टै होला।
हो हो।
आइस मागेर त्यसरी गर्नु भनेको अब कहाँबाट आयो, गड, मलाई लाग्छ गड गिफ्टै हो त्यो चाहिँ। अनि त्यति गरिसकेपछि उनीहरूले पनि आइस साइस ल्याइदियो, तँलाई कहाँबाट आयो भन्थ्यो कि, थाहा छैन अब कहाँबाट आयो। मलाई चाहिँ एकदम गर्मी भएर मैले आइस मागेँ होइन। 3 घन्टादेखि लेख्थेँ मैले, हेर्नुहोस् घरमा अब थाहा छैन के छ अवस्था, मलाई त्यहाँ डक्टरले त्यो भनेको छ, त्यो त भनेको छैन होला अब जस्तो लाग्थ्यो कि घरमा। अनि मैले लेखेँ, कपी मागेँ, हेर्नुहोस् मलाई पेन पनि दिएँ, त्यतिसम्म हो के भेन्टिलेटरमा।
ए त्यतिसम्म तपाईँ कुन दिनमा तपाईँ लेख्न थाल्नुभयो? कुन दिनमा?
मैले दोस्रो दिन
दोस्रो दिनमा लेख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ? अब म चाहिँ रिकभरी उसमा छु, राम्रो हुँदैछ भन्ने तपाईँलाई फिल भएको थियो?
मैले त त्यसपछि त मैले मजाले लेखिदिएँ कि म ठिक छु, मेरो वाइफलाई यो चाहिँ भन्ने फोन गरेर कि म ठिक छु, त आफ्नो चाहिँ ऊ नगर, मेरो चाहिँ नगर, आफ्नो ख्याल गर भन्ने भयो होइन। त्यसपछि मैले त्यो भन्दै भने गएँ, बिचरा स्टाफ गएर फोन गरेछ, फोन उठेन, रातिको रहेछ होइन, 1-2 बजेको।
हजुर।
म घडी हेर्थेँ, मलाई दिन र रात थाहा हुँदैन थियो है। अनि त्यहाँदेखि भने त्यसपछि त्यसको बिहानपल्ट मलाई त्यहाँबाट म्यासेज आयो कि तेरो वाइफले पनि पारासिटामोल खाइरहेछ भने, र तेरो बच्चाले एकदम तँलाई मिस गरिरहेछ, रिजले तँलाई साह्रै मिस गरिरहेछ भनेपछि त यसलाई मेरो छोराको नाम कसरी थाहा भयो, यसले त पक्कै फोन गर्यो।
गरेको
त्यसपछि मेरो हेर्नुहोस् त्यो उसमा बसेको छु, बलिन्द्र आँसु झऱ्यो, किनकि म यस्तो भयो, अब मेरो वाइफ पनि कुन हस्पिटलमा जाने हो थाहा छैन, छोरोको के हुने भयो,
हो। उसले प्यारासिटामोल खाइरहेछ भन्दाखेरि तपाईँलाई फेरि अर्को चाहिँ त्यहाँ पीडा थपियो है।
कुरा थप्यो। त्यसपछि अब मेरो छोरो कहाँ जान्छ त, टेन्सन मलाई त्यो भयो। अब हेर्नु लकडाउन छ, कोही घरमा आउँदैन,
हेर्नु त यो कस्तो सङ्कट है चाहिँ आयो।
हेर्नुहोस् है, अब त्यस्तो भयो।
तर फेरि पनि तपाईँले चाहिँ मनोबल हार्नु भएन।
मैले त हार्ने कुरै भएन, म त छोरो र वाइफको लागि हेर्नुहोस्, जब मैले लेख्न सक्ने भएँ त्यसपछि मलाई अलिकति कन्फिडेन्स भयो, ठिक छ भने। त्यसपछि जो पनि आउँथे कस्तो छ भनेर सोध्थे, म दुइटै औँला यसरी गरिदिन्थेँ। उनीहरू भन्थे यस्तो पीडामा पनि यसले यस्तो गर्नु भने यो मिराकल पर्सन नै हो भन्थे सबैले मलाई।
हो है।
हेर्नुहोस्, त्यसरी त्यहाँनिर त्यसरी चिने भनौँ न सबैले।
हो। अनि त्यसपछि भेन्टिलेटर कति दिनमा हटाए तपाईँलाई चाहिँ अर्को के? हजुर।
5 दिन राखेँ। मेरो चाहिँ अनि मैले चाहिँ के गरेँ भने मेरो मेन मलाई चाहिँ कहाँ थियो भने मेरो अक्सिजन लेभल कति छ भनेर मैले सारा बोर्ड हेरेँ होला क्या त्यहाँ,
हजुर।
मेरो पछाडिपट्टि रहेछ है, पछाडि हेर्नु लाइन थियो।
ए हजुर।
मैले चाहिँ उ गरेँ अनि पछाडि रहेछ, मलाई थाहा भएन। साराको बोर्ड हेर्छु, मेरो त्यो चाहिँ होला भन्थेँ, तर त्यो रहेन रहेछ, पछाडिपट्टि रहेछ। अनि जतिखेर नि उनीहरूले चेक गर्थे नि मेरो सुगरदेखि लिएर सबै ब्लड प्रेसर सबको म सोध्थेँ कति छ भन्थे। उनीहरू फरक्क फर्केर जाँदा म क्ल्यापिङ गरेर बोलाउँथेँ कि
हजुर। अनि तपाईँलाई त्यही त्यो अवस्थामा कि मेडिसिन यताउति के दिन्थे कि तपाईँलाई याद छ कि?
क्ल्यापिङ। अब मलाई चाहिँ उसको चाहिँ माथिपट्टि न्युट्रिसनहरू सबै माथिपट्टि झुन्ड्याएको थियो, यहाँबाट होइन,
ए यताबाट जान्थ्यो सबै, त्यहाँबाट जान्थ्यो।
मेरो यहाँ अझै पनि होला है, यहाँबाट हालेको थिएँ, यहाँबाट खाना चाहिँ गइरहेको थियो, प्रोभाइड भइरहेको थियो।
हजुर हजुर।
अनि उनीहरूले एउटा दुइटा चाहिँ औषधि के के फोडफाड फोडफाड गरेर सबैलाई एउटै औषधि दिइरहेको थियो कि उनीहरूले।
ए भन्नाले के केही न केही दिइरहेको थियो, अब त्यो थाहा भएन एक्ज्याक्टली के दिइरहेको थियो, तर केही न केही दिइरहेको थियो।
हजुर, त्यो केही न केही दिइरहेको थिएँ उनीहरूले। त्यो उ गर्थे, 15-15 ml को दुई चारवटा बोतलहरू फुटाउँदै टक्क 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 हाल्थे सबैलाई, फेरि एउटै कि जो पनि त्यही औषधि बनाउँथे।
एउटै सबैलाई भनेपछि त्यो केही न केही उहाँहरूसँग होला कि सम्बन्धित होइन, कसैलाई काम गर्न सक्छ, कसैलाई के होला होइन, त्यो होला।
त्यो केही न केही त्यो अन्तदेखि ल्याएर मलाई हाल्थे। अनि एकचोटि चाहिँ गएन कि मेरो उसबाट पास भएन, पास।
ए
अनि डक्टरलाई बोलाएपछि अनि डक्टर चाहिँ अरे यो कहिलेकाहीँ चाहिँ यसबाट ढिलो पास हुन्छ भनेर भन्यो कि। ल त्यतिसम्म म सुनिरहेको छु, मजाले सबै कुरो सबै देखिरहेको छु।
अनि बिस्तारै तपाईँलाई यो पनि लागेर किन पास भएन, त्यो दबाई गइदिए पनि हुन्थ्यो भन्ने पनि लागिरहेछ,
गइदियो हुन्थ्यो, किन गएन भनेपछि डर पनि लागिरहेको छ।
डर पनि लाग्ने फेरि होइन, त्यस्तो पनि त्यो।
एकदम एकदम त्यतिखेर त हेर्नुहोस् यस्तो ऊ थियो, वर्स थियो नि।
त्यही त
त्यसपछि धन्न भगवान्ले सुनिदिनु भयो।
हो। अनि त्यसपछि 5 दिनको दिनमा तपाईँको चाहिँ त्यसबाट चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई डिस्चार्ज कतिखेर गर्नुभयो?
उहाँहरूले मलाई 5 दिनको दिन चाहिँ, अनि एक दिन मलाई डक्टर आउनुभयो, उहाँ डक्टर स्कट है, उहाँ आएर भन्नुभयो फाइन छौ, एकदम राम्रो छ, हामी एकदम छौँ र तिम्रो अब यो निकाल्छु भन्नुभयो। निकाल्नुभयो होइन। निकालेपछि उहाँले के भन्नुभयो भने तिमी के खान्छौ भनेर सोध्नुभयो कि।
ए हजुर
अनि अब बल्ल 5 दिनपछि खानु पऱ्यो, के खाने? मैले एक कप चिया खान्छु भने।
हजुर
उहाँ राति 1 बजे थियो, गएर चिया लिएर आउनुभयो होइन। अब तातो खान मिल्दैन थियो, पुरा त्यो घाउ थियो।
हजुर
अनि नर्सले के भन्नुभयो भने हाम्रो क्रिस्टिनाले, होइन अब यस्तो बेलामा त कहाँ तातो खान्छ, चिसो दिनुपर्छ भनेर दही लिएर आउनुभयो।
ए हजुर
अनि उनीहरूले ल्याएर राखे चिया, मैले यसरी खाएँ, तपाईँको पानी खा जस्तो कि घट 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 खाएँ। जब कि बिरामीले त्यसरी खान्छ भने थिँदै थिएन उनीहरूले। घट घट एकै सासमा पिएँ होइन। दही राखेको थिएँ, अक्सिजन मास्क यसरी निकालेर राखेँ होइन मैले।
भनेपछि त्यति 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 बडीले चाहिँ खोजिरहेको रहेछ तपाईँलाई चाहिँ पिउन होइन, त्यो चाहिँ।
बडीले एकदम खोजेको रहेछ। त्यसपछि हेर्नुहोस् त्यो दही राखेको कन्टिन्यू खाएपछि त उनीहरू त एकदम क्ल्यापिङ गर्न थाले, this is miracle person भन्दै। आधा घन्टा बिना मास्कमा, ए बिना अक्सिजन तपाईँको त्यो ऊ भित्रै बसेर खाएपछि त एकदम यो मान्छे त एकदम
तपाईँको त्यो भेन्टिलेटर तपाईँलाई निकालिसकेपछि यो भन्नुभएको छ होइन?
भेन्टिलेटरभित्रै यो ऊ चाहिँ निकालेको थियो होइन तपाईँको
ए अच्छा हजुर अँ अँ
भित्र। अनि पछि चाहिँ मलाई डर पनि लाग्यो कि सायद यस्तो यो सबै भाइरसै भाइरसबाट यसरी खानु त हुँदैन थियो होइन।
अँ अँ
अनि उनीहरू सबले क्ल्यापिङ गरे होइन, एकदम त एकदमै स्ट्रङ रहेछस्, हामीले सोचेकै थिएनौँ भन्दै थियो कि पछि। अनि त्यहाँबाट निकालेपछि चाहिँ अनि मलाई इन्टेन्सिभ वार्डमा लग्यो होइन।
उहाँलाई पछि टेस्ट हुन्छ होला होइन, टेस्ट गरे होला
इन्टेन्सिभ वार्डमा लगेपछि चाहिँ तपाईँको राति चाहिँ मलाई अक्सिजनको कमी भयो कि त्यो कोठमा है।
अनि हल्का फिल गर्नु फेरि।
त्यहाँनिर राख्ने बित्तिकै अब्जर्भ गरिरहेको रहेछन्। 12 बजे ठ्याक्कै मलाई चाहिँ तपाईँको काम ज्वरो जस्तो आयो कि। अनि मैले त्यतिखेर नि के भने कोभिड is back भन्यो कि, कोभिड is back भने मलाई त्यत्रो भइसकेको थियो कि,
ओहो।
यस्तो कामै कामै कोभिड is back भने है। त्यसपछि उनीहरूले त हेरिरहेको रहेछन् झ्यालबाट, हतपतायो, तँलाई चाहिँ अक्सिजनको एकदम कमी भयो भने नाप्यो अरे, अनि तेरो प्रेसर पनि एकदम कम छ।
त्यहाँ त्यो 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 टेम्पररी अक्सिजन दियो होला नि, त्यो लगाउने, नाकबाट लगाउने होइन?
थियो, त्यसले पुगेन छ कि,
त्यो लगाएर पुगेन।
पुगेन। अनि त्यो नपुगिसकेपछि उनीहरूले पुरा त्यो ठुलो रुम थियो, त्यो रुममा लिएर गयो होइन, एकदम कोल्ड थियो रुम चाहिँ।
अँ अँ
अनि त्यो रुममा लगेपछि चाहिँ अनि मैले सोधेँ मलाई किन यस्तो भइरहेछ त भने, तँलाई अक्सिजनको कमी हो, अनि तेरो प्रेसर लो हुँदाखेरि चाहिँ तँलाई त्यस्तो हुन्छ भनेर भन्यो उनीहरूले।
अँ ए भनेपछि हजुर हजुर
अनि त्यो इन्टेन्सिभ वार्डमा चाहिँ अलिक गाह्रो भयो कि सर, आफ्नो ऊ गर्नलाई चाहिँ एकदमै गाह्रो समस्या पऱ्यो।
हजुर हजुर। अनि त्यसपछि सर लगतै के भयो नेक्स्ट डे फेरि तपाईँ डिस्चार्ज कतिखेर हुनुभयो?
त्यो डिस्चार्ज त त्यसपछि म त्यहाँ इन्टेन्सिभ वार्डमा 7 दिन बसेँ,
ए भनेपछि उतातिर 5 दिन, यतातिर 7 दिन, 12 दिन तपाईँको भयो।
7 दिन, 12 दिन भयो। त्यसपछि पहिल्यै 4 दिन बसेको थिएँ त्यहाँ,
ए पहिला त्यो
हजुर, ऊ गर्दाखेरि 4 दिन बसेको थिएँ।
भनेपछि 12 4 16 दिन।
हजुर, 16 दिन म हस्पिटल बसेर त्यसरी। अनि उनीहरूले चाहिँ त्यसरी मलाई त्यहाँबाट केयर गर्दै गर्दै अलिकति इम्प्रुभ हुँदै गएपछि अर्को वार्डमा पठायो, त्यहाँको प्यानलका निकाले होइन। अनि एभ्री डे तेरो राम्रो छ भन्दै थियो, तर अक्सिजन प्रब्लम चाहिँ त्यतिखेर पनि देखिरहेको थियो है।
ए
अनि गर भन्थ्यो उनीहरूले, थेरापी गर भन्थे, मैले गरिरहन्थेँ। अनि त्यहाँदेखि लास्टमा चाहिँ उनीहरूले ल तँलाई चाहिँ अब अर्को उसमा लान्छौँ भने त्यहाँ चाहिँ बिना अक्सिजन अब तँ सक्छस् भनेर लग्यो। त्यहाँ पनि हेरिरहन्थे उनीहरूले, एकदम केयर त एकदमै स्कटल्यान्ड एकदमै
एकदम राम्रो छ जीवन। होइन, जुन हिसाबले हामीले अहिले चाहिँ सोचिरहेका हुन्छौँ होइन, अब एनएचएसमा अब स्कटल्यान्ड, इङ्ल्यान्ड सकभर सबै एउटै त हो नि होइन।
हो हो एउटै हो।
यहाँ चाहिँ के होला, कस्तो होला, कतैले कसैले के भनिरहेका हुन्छन्, कसैले के भन्छन् होइन, अब त्यहाँ चाहिँ के सर्टेज छ भन्छन्, ये छ ऊ छ भन्छन्। यो तपाईँको अहिलेको भर्खरको रिसेन्टै कुरा हो नि त होइन।
हजुर,
अब त्यस्तो नेगेटिभिटी केही महसुस तपाईँले गर्नु भएन?
केही महसुस भएन मलाई चाहिँ होइन। जस्तै मैले पनि पहिला सुनेको थिएँ लन्डनमा यस्तो छ होइन, त्यहाँ यस्तै राख्छ, घर पठाइदिन्छ।
अँ अँ
अब यहाँ चाहिँ अब भाग्यवश भनौँ वा त अब थोरै त्यतिखेर परेँ कि म होइन, स्टाफहरू पनि टन्नै थिए स्टाफ।
हजुर टन्नै थिए। जे भने तपाईँले चाहिँ एउटा चाहिँ राम्रो महसुस फिल गर्नुभयो, एन्करेज गर्नुभयो उहाँहरूले, एकदमै सपोर्टिभ उहाँहरूको ह्यान्डबाट चाहिँ तपाईँ एउटा चाहिँ भनौँ न फेरि अर्को जीवन पाउन सफल हुनुभयो भन्ने जस्तो तपाईँलाई लाग्छ।
हजुर हजुर, फेरि नयाँ पाएँ होइन र पाएँ।
ओके पनि सर, त्यसपछि अब तपाईँ फाइनली त्यसपछि टेस्ट भयो होला, त्यसपछि घरको लागि उहाँहरूले डिस्चार्ज पनि गरिदिनु भयो होइन?
हजुर हजुर। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ मलाई त्यहाँ राखिसकेपछि अनि लास्टमा चाहिँ मेरो यहाँ घाँटी अलिकति ऊ चाहिँ यहाँ नोइजी भयो कि, अनि मैले चाहिँ अब साइड इफेक्ट हो कि थाहा छैन नि त आफूलाई भनेको, डक्टर आएर होइन त्यस्तो केही पनि होइन, यो चाहिँ 3 दिनपछि ठिक हुन्छ भनेर फेरि उहाँले प्याच लगाइदिनु भयो।
हजुर हजुर
प्याच लगाएर चाहिँ ल, अनि लास्टमा तपाईँको यहाँ चाहिँ कस्तो छ भने तपाईँको कोठाबाट बाहिर जानु दिँदैन कि, तपाईँको एक्सरे गर्नु पऱ्यो, कोठैमा लिएर आउँछन् कि एक्सरे मेसिन पनि कोठैमा ल्याएर एक्सरे गरेर अनि त्यहाँदेखि लास्टमा डक्टरले हामी एकदम सेटिस्फाई छौँ, तर हामी डिस्चार्ज गर्छौँ भने it's okay, तँलाई केही प्रब्लम छ भने के पनि छैन भनेपछि अनि ल डिस्चार्ज गरेर हेर्नुहोस् सर, त्यसरी डिस्चार्ज गरेँ आएँ।
हजुर।
केही प्रब्लम पऱ्यो भने भन हामीलाई, हामी आउँछौँ पनि भनेको छ। र 29मा चाहिँ उनीहरूले ब्लड टेस्ट गर्न चाहिँ आउँदै रहेछन्, घरमै आउँछौँ भनेर।
ठिक छ सर। त्यसपछि तपाईँ अब सेफली घर आइपुग्नु भयो, त्यसपछि अहिले घरमा रेस्टमा हुनुहुन्छ होइन? अहिले चाहिँ कति दिन भयो तपाईँ घरमा आइरहेको? आज चाहिँ
आज 8 दिन भयो होला।
आज 8 दिन भयो। तपाईँले एकदमै राम्रो महसुस गर्नुभएको छ। अनि फेरि अर्को चासो विषय, फेरि अब श्रीमतीलाई अब फिभर आइरहेछ भनेको उहाँको के के रहेछ त, प्रोग्रेस के भएको रहेछ त फेरि पछि?
म यहाँ घर आइसकेपछि अनि त्यहाँदेखि मैले सोधेँ के छ अब तिमीले पनि जाँच्नु पर्ने हो कि, उसलाई चाहिँ अब भगवान्ले भनौँ न फिभर आएन, खालि यो ब्याक पेनहरू हुने होइन तपाईँको।
ए तर त्यो माइल्ड सिम्टम चाहिँ रहेछ।
हजुर, अनि राति
त्यो टेस्ट गरेका उनीहरूले कि त्यत्तिकै त्यो चाहिँ हरायो?
त्यत्तिकै हरायो, उसले टेस्ट गर्न
त्यत्तिकै हरायो, टेस्ट गर्नु जरुरत छैन भने माइल्ड हो, उनलाई त्यसैको सिम्टम हो।
अहिले हजुर मैले सोद्धाखेरि चाहिँ डक्टरलाई मैले अस्ति पनि कन्सल्ट गरेको थिएँ होइन, तेरो यस्तो हो भनेको, अनि 21 डेज भइसक्यो पर्दैन भन्यो, पर्दैन भन्यो।
तर चाहिँ भएन। पर्दैन भन्यो। अनि बाबु ठिकठाक छ, बाबुलाई केही छैन।
बाबु ठिकठाक छ होइन, सबैको
सर एउटा कुरा यहाँ चाहिँ एउटा जिज्ञासा, अब यो चाहिँ भनिन्छ नि, तपाईँ अहिले कति वर्षको हुनुभयो लगभग? अब कति सर?
40 वर्षको 41
41 भनेपछि त एकदमै 41 त यो भर्खरको भनौँ न अहिलेको हाम्रो हिसाबमा होइन। अनि के थियो हजुरलाई अरू कुनै हेल्थ कन्डिसन यताउति त्यस्तो?
हो। होइन त्यस्तो केही पनि थिएन। अब ब्याक्टेरियल इन्फेक्सन भन्छ होइन, अब भन्दाखेरि चाहिँ ब्याक्टेरियल इन्फेक्सन अलिअलि अब कफ सफ थियो भन्छ, अरू त
त्यस कारणले पनि त्यो बढी पेले उसले।
हजुर हजुर
तपाईँलाई त्योभन्दा त्यो ब्याक्टेरियल इन्फेक्सन पहिले भइसकेको कि अलिअलि?
होइन, अलिअलि भन्दा यही बिचमै थियो होला, त्यसपछि त्यो समातेपछि त
ए त्यो थपियो।
थपियो। हजुर, त्यही त
ए त्यसरी भएको। तपाईँले 81 त तपाईँ ठिकठाकै भए भए त्यति असर गर्नु थिएन होला सायद। अलिअलि ब्याक्टेरियल इन्फेक्सन पहिलेदेखि सुरुवात भइसकेको रहेछ भनौँ न
अलिअलि त्यो भइसकेको रहेछ, त्यही भएर समात्या हो कि भन्ने मात्रै मलाई पनि लागिरहेको।
भन्ने एउटा चाहिँ आइरहेछ।
हजुर
त्यस कारणले चाहिँ यो अलि यो जोखिमपूर्ण भयो होइन।
हजुर हजुर, त्यही हजुर, एकदमै एकदमै।
त्यही त एकदमै एकदमै यो खुसीको कुरा नि हो। तपाईँ एउटा चाहिँ मिरेकल पनि भयो, त्यस्तो अवस्था तपाईँले सेयर गरिदिनु भयो हाम्रो दर्शकहरूलाई पक्कै पनि यो, किनभने हामीहरूले यो ल्याउनुको एउटै तात्पर्य छ, हामी चाहिँ बेलायतमा अब धेरै नेपाली समुदाय छ, धेरैलाई जिज्ञासा पनि हुनसक्छ। हामी अहिले चाहिँ यो महामारीको यो अवस्थामा गुज्रिरहेका छौँ, अब एकदमै यो नियन्त्रण पनि भएको छैन होइन, अब त्यस्तो देखा परिरहेको छ कि कस्तो छ के छ के आखिर के हुँदो रहेछ भित्र, के हुन् त सिम्टमहरू, कसरी भयो, यस्ता कुराहरू जिज्ञासाहरू हुनसक्छ। त्यस कारणले पनि आज हामी चाहिँ यो सन्देश पक्कै पनि हामी चाहिँ हाम्रो नेपाली समुदायभित्र यो सेयर गर्न हामी चाहिँ आज हाम्रो पङ्कजज्यूसँग जोडिएका हौँ। पङ्कजजीले एकदमै आफ्नो बारेमा बताइदिनु भयो कि कस्तो एक्सपिरियन्स उहाँले भोग्नुभयो। दर्शकवृन्द, अब तपाईँ चाहिँ यो कसरी यो आयो होला भन्नेतिर अलिकति तपाईँलाई कहाँबाट डाउटफुल हुन्छ, यो कि कहाँबाट सुरुवात भयो होला के भन्ने
मलाई यस्तो भयो, म कहाँबाट भने चाहिँ कहिले सपिङ गर्न गइन्थ्यो र ट्रलीमा चाहिँ केही थियो कि, तर गएर आइसकेपछि हात धोइन्थ्यो हेर्नुहोस्, पहिल्यैदेखिको त्यो अप्नाइरहेको थियौँ।
अच्छा, त्यो ट्रलीमा त्यो आजभोलि त्यो सपिङ गर्न जाँदाखेरि त्यो एउटा सेनिटाइजर र त्यो ऊ पनि दिन्छन्, तर
हजुर, त्यतिखेर थिएन, अन्तखेरि गएर हात धोइहालिन्छ भन्ने भयो, धेरै टेन्समा गएर हात धोइहालिन्छ नि भन्ने भयो र सुइसुई त्यही समात्दाखेरि कतै भयो या त त्यसपछि समातेर कतै टच गरियो कि भन्ने छ कि।
हात हो। अनि अर्को कुरा तपाईँले भन्नुभयो फेरि तपाईँ काममा निरन्तर गइराख्नु भएको थियो,
हजुर,
कामतिरबाट त्यस्तो तपाईँलाई के लाग्यो?
कामतिरबाट त 100% होइन,
कामबाट होइन?
होइन 100% होइन, किनकि त्यहाँ एकदमै टाइट छ कि
अच्छा, त्यस्तो एकदमै त्यो चाहिँ त्यो म्यानेजमेन्ट एकदमै त्यसमा चाहिँ एकदमै
हजुरको सबै कुरो एकदम त्यतिखेरैदेखि डिस्टेन्स मेन्टेन गरेको थिएँ होइन, कस्टमरलाई पनि डिस्टेन्स मेन्टेन गरेर तपाईँको सेनिटाइजर राखिदिएर होइन भित्र छिर्ने बेलामा पनि त्यस्तो गरेर।
भन्ने कि के त्यो रेस्टुरेन्ट हो कि के हो?
हजुर, त्यो टेक अवे हो हजुर, एकदम ठुलो टेक अवे छ होइन, यताको यो इस्टिनको चाहिँ सबभन्दा ठुलो हो भनौँ न।
टेक अवे मात्रै हो? टेक अवे दिइरहेको थियो। हजुर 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 हजुर। ए भनेपछि तपाईँले त्यता भन्दा पनि कहीँ कतै सपिङतिरबाट ट्रलीतिरबाटै भयो कि भन्ने तपाईँलाई धेरै धेरै ऊ छ।
मलाई चाहिँ
भनेपछि यो पनि एउटा चाहिँ अर्को नयाँ कुरा पनि थपियो होइन। हामीहरू धेरै केयरफुल हुनुपर्छ। सकभर हामी सपिङतिर त अब अभोइड गर्ने गरेका छौँ, तर फेरि पनि हप्ताको एकपटक या 10 दिनमा एकपटक फेरि जानै पर्छ, केही न केही ल्याउनै पर्यो होइन। अब एकदमै यो एउटा सन्देशमूलक यो जानकारी पनि हो। हामी सबैलाई अहिले चाहिँ यो त्रसित भइरहेको बेलामा हामी पक्कै पनि यो कुराहरू भनेर यहाँ तर्साउन डराउन चाहिँ पक्कै पनि होइन, तर यसले चाहिँ उहाँले वास्तवमा के भोग्नुभयो, के थियो, कसरी हुन गयो भन्ने एउटा चाहिँ यहाँ जिज्ञासा हुनसक्छ। त्यही भएर हामीले चाहिँ हाम्रो दर्शकहरूको लागि यो इन्फर्मेसन हामीले मिडियामा ल्याउँ भनेर हामीले चाहिँ आज चाहिँ यो प्रयास पनि गऱ्यौँ। हजुरको श्रीमतीसँग एकछिन जोडिन मिल्छ पङ्कजजी? दर्शकबिन हामीसँग उहाँको श्रीमती हुनुहुन्छ अहिले, रचनाजी, हजुरलाई स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा।
हजुर,
रचनाजी, एउटा कुरा मलाई यहाँ चाहिँ अब जिज्ञासाहरू होइन, उहाँ चाहिँ अब त्यस्तो अवस्थामा गुज्रेर उहाँ चाहिँ पुग्नुभयो होइन हस्पिटलमा, तपाईँले के कस्तो एक्सपिरियन्स भोग्नुभयो? तपाईँलाई पनि त्यो सिम्टम थोरै धेरै देखा परेको रहेछ यहाँ हुनसक्छ। पक्कै पनि हाम्रो नेपाली समुदायमा हामी सबैको एउटा जिज्ञासा पनि हुनसक्छ, ए कस्तो भयो होला, के गरेर कसरी त्यो अवस्थामा कस्तो मनोबल थियो, के के गर्नुभयो, अलिकति हाम्रो दर्शकहरूलाई सेयर गरिदिनुहोस् न।
त्यो त भन्न कस्तो गाह्रै लाग्छ कि एकदमै त्यो कन्डिसन त एकदमै गाह्रो थियो है।
हजुर।
त्यो अब उहाँलाई हस्पिटल मैले फर्स्ट टाइम एम्बुलेन्स बोलाएर होइन फेरि लगेको, अनि त्यहाँ गएपछि त्यो अक्सिजन लगाएको देखेको, देखेर त म त एकदमै गाह्रो भएको थियो।
अँ अँ
अनि त्यो
तपाईँले के त्यो भिडियो कल गरेर देखाउनु भएको थियो उहाँहरूले?
गएको 2-3 दिनसम्म त उहाँसँग भिडियो कलै हुन्थ्यो हस्पिटलमा,
ए उहाँहरूले नर्सहरूले त्यो गरेर देखाइदिनु रहेछन् फ्यामिलीलाई होइन?
लिएर गएको भएर सजिलो भएको थियो।
ए हजुर।
एम्बुलेन्स उहाँहरूले चाहिँ मोबाइल र चार्जर चाहिँ हालिदिनु भनेर भनेको भएर मोबाइल चाहिँ थियो होइन, त्यही भएर भिडियो कल हुन्थ्यो 2-3 दिनसम्म
ए अँ ए उहाँकै मोबाइलबाट?
आफ्नै मोबाइलबाट।
ए अँ हजुर
3 दिनसम्म चाहिँ त्यो भेन्टिलेटरमा गएपछि मात्रै अब कन्ट्याक्ट लेस भयो होइन, कति त्योभन्दा अगाडि त कुरा भइरहेको थियो।
हजुर।
अनि त्यो अक्सिजन लगाएको देख्थेँ, कस्तो लाग्थ्यो है।
हो।
त्यो त मेरो त झन् कल आयो राति 11 बजे। 11 बजे अब 0800बाट भनेपछि अब हस्पिटलबाटै भन्ने कन्फर्म भयो मलाई।
हजुर
म फोन उठाउनै सकिनँ, 3-4 घन्टीसम्म मैले उठाउनै सकिनँ, फोन हेरेको हेरेको छु होइन।
हजुर।
पछि अनि उठाउनै पऱ्यो, अब लास्टमा यस्तो हिम्मत गरेर फोन उठाएँ।
अँ
अनि डक्टरले एकदम त्यो ब्रेथिङ प्रब्लम भयो होइन, एकदमै गाह्रो भयो।
अँ
अब लास्ट स्टेजमा चाहिँ हामीले भेन्टिलेटरमा यस्तो राख्नु पर्मिसनको लागि उनीहरूले फोन गरेको रहेछ।
ए हजुर, तपाईँलाई यस्तो लाग्यो कि के खबर दिने हुन्, के हुने हो भन्ने एउटा चाहिँ भित्रबाट चाहिँ डर छ।
मलाई त्यो जुन स्याटरडेको नाइट चाहिँ अलिकति थाहा थियो होइन, अलिकति गाह्रो भयो भनेर एकजना दिदीबाट अपडेट लिएको थिएँ मैले डक्टरबाट होइन।
हजुर।
अनि पछि मलाई एकदमै कस्तो भइरहेको थियो क्या, अब फोन आउँछ कि फोन आउँछ कि भन्ने त्यस्तो भइरहेको थियो। अनि त्यो पछि फोन आएपछि त फोन उठाउनै एकदमै डर लाग्यो। उठाएपछि डक्टरले त्यसो भनेपछि त म त रुनै आयो है।
अलिकति ऊ पनि त्यो भनेपछि चाहिँ कस्तो एउटा चाहिँ अब अलिकति उहाँलाई चाहिँ सासको समस्या छ होइन भन्दाखेरि अलिकति अब पीडा थप भयो होइन अझ भनौँ न।
त्यो त
अनि त्यसपछि उहाँ चाहिँ अब केही दिन लगत्तै फेरि उहाँको इम्प्रुभ हुन थालिसकेपछि होइन।
2 दिन कति दिनसम्म त अब स्टेबल, त्यो दिन त एकदमै वर्स नै भएको रहेछ होइन भेन्टिलेटरमा लगेको दिन चाहिँ।
हजुर।
अनि सधैँ अब अपडेट लिन थालेँ मैले, त्यो पनि मैले लिन सकिनँ। एकजना दिदी हुनुहुन्थ्यो, दिदीको मार्फत कसैले त्यहाँबाट अपडेट लिएपछि मलाई बरु भने पनि मिलाएर भन्न सक्छ त्यस्तो लाग्थ्यो क्या मलाई।
हजुर।
दिदीले अपडेट लिन लाउँथेँ, उहाँबाटै सुन्थेँ मैले। हस्पिटलले नम्बर प्रोभाइड दिन्थ्यो, प्रोभाइड गरेको थियो, यो नम्बर डाइरेक्ट नम्बर यो हो, यसमा गर्नु भनेर। अनि केही इन्क्रिज अथवा केही चेन्जहरू भयो भने चाहिँ उनीहरूले डक्टरको राउन्ड पछि हामीलाई आफै फोन गर्थ्यो।
हजुर
एभ्री चाहिँ डे टाइममा डक्टरहरूको आफै फोन आउँथ्यो।
हजुर।
अनि बिहान बेलुका चाहिँ हामीले नै मैले अपडेट लिन्थेँ।
त्यही त
अनि त्यो दिन चाहिँ एकदमै वर्स भएको थियो। भोलिपल्ट फेरि फोन गर्थेँ, स्टेबल नै छ, स्टेबल छ।
भनेपछि एकदमै।
फेरि 2 दिनसम्म स्टेबल भनेपछि अब अलिकति राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई पनि होइन।
अनि त्यहाँबाट अलिकति अलिकति तपाईँको हजुर
अब वर्स त्यो मै हुन्छ अरे भनेर सुनेको थिएँ कि भेन्टिलेटरमा, त्यही भनेको सुनेको थिएँ। अनि स्टेबल स्टेबल भनेपछि अब राम्रो होला, अब राम्रो होला भनेर। अनि 2 दिनपछि अलिकति के भन्यो उनीहरूले, त्यस अलिकति इम्प्रुभ भएको छ त्यस्तै भने। अनि त्यो पछि अनि अब चाहिँ ठिक हुन्छ भनेर अनि ढुक्क भएर त्यस्तो भयो।
ठक्क हुनुभयो। एउटा फेरि एउटा भित्र खुसियाली एउटा छाउन थाल्यो होइन। भनेपछि त्यो मोमेन्ट होइन, जब उहाँ चाहिँ एम्बुलेन्समा जानुभयो त्यतिखेर कति खल्लो भयो होला है त्यो चाहिँ।
एकदम
त्यो
त्यति बेला एकदमै गाह्रो भयो नि, एकदमै
उहाँ चाहिँ त्यो हस्पिटलमा हुँदै तपाईँलाई पनि थोरै टेम्परेचरहरू आइरहेको रहेछ, प्यारासिटामल लिइरहेको छु भन्दाखेरि उहाँले चाहिँ उहाँमा झन् थप पीडा भयो, म त पीडित भएँ भएँ फेरि परिवारमा पनि यस्तो भएछ भन्दाखेरि तपाईँले कसरी यो के भएको रहेछ, कसरी यो चाहिँ न्याउनु भयो फेरि आफै?
यस्तो भयो। मलाई फिभर चाहिँ थिएन, मेरो चाहिँ जिउहरू एकदमै दुख्ने, एकदमै दुख्थ्यो होइन।
हजुर
अब त्यति बेला त हस्पिटल, यता हस्पिटल लगेको, मैले आफ्नै खानाको त सुरै थिएन मलाई।
हजुर।
अनि बच्चा हेर्थेँ होइन, बच्चा छ भनेर। अनि त्यो पानी सानी चाहिँ अलिअलि खान्थेँ, पानी खाना थोरै, अब पकाउनै मन लाग्दैन नि होइन, त्यस्तो
हो हो।
त्यस्तो हुन्थ्यो। फिभरहरू चाहिँ थिएन। अनि त्यही जिउहरू दुखेर मैले प्यारासिटामोल चाहिँ कन्टिन्यू खानुपर्छ भन्ने थियो नि त होइन, कन्टिन्यू खाइरहेको थिएँ। कति 2-3 हप्ता नै खाएँ मैले प्यारासिटामोल चाहिँ।
हो।
रातिभरि
पक्कै पनि तपाईँलाई के लाग्छ यो कहाँबाट यो चाहिँ भित्रिएको होला, यो कसरी, यो तपाईँलाई केमा शङ्का लाग्छ, कसरी भयो होला भन्दा?
मेन त हामीले त एकदमै पहिल्यैदेखि एकदमै केयर गरेको थियो सुनेदेखि नै होइन, हात धुनेहरू, ह्यान्ड सेनिटाइजरहरू, त्यही सपिङबाटै हो कि जस्तो हामीलाई लाग्छ।
हजुर। कुन कुन सपिङमा जानुहुन्थ्यो तपाईँहरू खास, कतिको कुन सपिङमा?
त्यो हामी एकचोटि कि दुईचोटि गएको याद आउँछ क्या, त्योभन्दा 2-3 दिन अगाडि चाहिँ धेरै पनि गएको छैन, एकचोटि दुईचोटि, त्यही पनि धेरै बेर पनि गरेको छैन सपिङ।
हजुर।
ट्रलीतिरबाटै हो कि होइन, त्यो
ठुलो ठुलो सपिङ मल हो कस्तो, त्यसको यसको कस्तो केमा जानुहुन्थ्यो?
गएको थियो हामी, मरिसनमा गएको थियो एकचोटि चाहिँ रेन्ज छ क्या यहाँ
मरिसन रेन्ज।
हो, भनेपछि त्यो सपिङतिरबाटै हो कि भन्ने धेरै चाहिँ डाउट हुन्छ होइन अरू।
नजिकै। हजुर त्यही छ, अब अरू कहीँ पनि त्यस्तो शङ्कै छैन।
पक्कै पनि यो अहिले खुसीको समय पनि छ होइन, एउटा दुःख पीडालाई एउटा चाहिँ तपाईँले अहिले नागेर धेरै अगाडि बढिसक्नु भएको छ।
हजुर
अहिले पक्कै पनि एउटा खुसियाली पक्कै पनि एउटा पलाएको छ भित्र होइन। त्यो एउटा चाहिँ पीडामाथि होइन, त्यो दुःखद समयलाई तपाईँले नाघिसक्नु भएको छ। अहिले परिवारमा फेरि खुसियाली छाएको छ होइन। पक्कै पनि यो मिरेकल नै भएको हो उहाँको हिसाबले, जुन हिसाबले उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो होइन। अनि अर्को कुरा, अब हामी एनएचएसमा जाँदैमा चाहिँ त्यहाँ यस्तो हुन्छ उस्तो हुन्छ भन्ने एउटा धेरै कुराहरू बाहिर आइरहेका हुन्छन्, सुनिन्थ्यो होइन। जुन हिसाबले उहाँले चाहिँ बताउनु भयो त एकदमै उहाँको चाहिँ राम्रो लुक आफ्टर भएको उहाँले चाहिँ त्यो कुराहरू पनि हामीसँग जोडिदिनु भयो होइन। एकदम खुसी पनि लाग्छ।
एकदमै।
अब हामी हजुर, अब हामी अन्त्यमा छौँ। अब के भन्न चाहनुहुन्छ यहाँ रहेको नेपाली समुदायमा, विशेष गरेर बेलायतमा रहेका नेपालीहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ कस्तो भने अब त्यही हो, सेफ बस्नुहोस् होइन, अब यस्तै हो, बाहिरतिर ननिस्किदिनुहोस् अहिलेको लकडाउनको उसमा होइन।
हजुर
र हामी जति पनि हुन्छ सेल्फ कन्फिडेन्स चाहिँ एकदमै बढाउनुपर्छ,
मेन चाहिँ कन्फिडेन्ट रहेछ एकदमै।
एकदमै कन्फिडेन्स केही जस्तै मलाई डक्टरले यति इन्करेज गरेको छ नि त्यो भनेर, सायद स्ट्राटेजी पनि त्यो हुनसक्छ होइन, सबैलाई मान्छेले गर्छन् नि त, मान्छे एकदम डराउने छैन, डराउनु चाहिँ हुँदैन होइन।
हजुर, कन्फिडेन्ट, हो हजुर, हो
ब्रिथिङ प्रब्लम अब अलिअलि अलिकति चाँडै हस्पिटल जाउँ
हजुर।
होइन,
अलिअलि समस्या अलिक बढी हुन लागिसक्यो भने सकभर हस्पिटलको लागि।
अलिकति चाँडै जाउँ, उनीहरूले अब्जर्भ गर्नु सक्छ। अब अहिले त ठाउँै छैन भन्छन्
अहिले चाहिँ त्यस्तो छ सिचुएसन है।
है, अनि त्यहाँदेखि अलिकति चाँडै जाउँ, जे हुन्छ लिउँ, अब अलिकति अक्सिजनै पनि हालेर आउँ है।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्छ हामी चाहिँ, जस्तै अब यो लाग्नै नदिउँ त्यो कुरो, अनि लागिसक्यो वा त उ गऱ्यो भने डराउने चाहिँ एकदम नडराउँ,
हजुर, हो। भनेपछि हामी सपिङ गर्दाखेरि पनि एकदमै केयरफुल हुनु पर्यो होइन। तिनी ट्रलीहरू ह्यान्डलिङ गर्दाखेरि
लगाएरै जानु छ कि
तिनी सामानहरू जब लिएर आइसकेपछि तिनीहरूबाट पनि त के अलिकति बाहिर राखेर त्यसलाई के कसरी के
पहिल्यैदेखि गर्थ्यो हामीले, ग्लोभ्स लगाएर सब बाहिरको कभर जति सब बिनमा हालेर सामान 1-2 घन्टापछि बल्ल भित्र ल्याउँथ्यो।
दुई घन्टै बाहिर राखिदिन्थ्यौँ कि पहिला।
हो
हाम्रो त्यतिखेर चाहिँ एउटा मिस्टेक के भने ग्लोभ्स लगाएरै जानुपर्ने थियो, ग्लोभ्स नलगाइकन गइयो, घरमा चाहिँ ग्लोभ्स हुँदा हुँदै आएपछि चाहिँ हात सात धोएर अनि ग्लोभ्स गर्थ्यौँ, त्यतिखेर कतै छुइयो जस्तो लाग्छ कि।
त्यसमै अब
छोइए जस्तो लाग्छ है।
हजुर
त्यसैबाट चाहिँ त्यो आए जस्तो तपाईँलाई लाग्छ।
हजुर, त्यहीँबाट भयो भन्ने चाहिँ हाम्रो दुइटैको चाहिँ त्यही हो, नत्र हामी कतै पनि जाँदैन थियौँ हेर्नुहोस्।
हो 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 हो, पक्कै पनि, पक्कै पनि
र धन्य भगवान्ले चाहिँ उसलाई पनि ठिक राखे, बच्चालाई पनि ठिक राखे होइन।
हो। एकदमै एकदमै हाम्रो एकदमै शुभकामना पनि छ तपाईँहरूलाई। यो एउटा चाहिँ तपाईँहरूले एउटा साहस गरेर अहिलेको यो स्टेजमा तपाईँ पुग्नुभयो अनि अहिले हिम्मत गरेर तपाईँले हाम्रो सबै माझ दर्शकहरू माझ पनि यो इन्फर्मेसन जानुपर्छ भनेर तपाईँले एउटा साहस बटुलेर तपाईँ आज एउटा मिडियाको सामने पनि तपाईँले यसरी बोल्दै हुनुहुन्छ। पक्कै पनि हामी सबैले यो गर्न सक्नुपर्छ, यो राम्रो पक्ष हो भन्न पनि चाहन्छु होइन।
हजुर, यही त्यही अलिकति सेयर गरौँ भनेरै हो होइन।
पक्कै पनि हुन्छ। हाम्रो रचनाजी अनि पङ्कजी हजुरलाई धेरै धेरै शुभकामना। आफ्नो फेरि पनि लुक आफ्टर गर्दै राख्नु होला, हामी सबैले गर्नुपर्छ। अहिले पनि हामी रिकभरी फेजमा छौँ होइन, अझ लुक आफ्टर गर्नुहोस्, स्टे हेल्दी एन्ड वेल है त। हस् त, हस् त, यहाँलाई सेयरिङको लागि, तपाईँको विचार र एक्सपिरियन्सको लागि
Thank पहिले
thank you.
धेरै धेरै शुभकामना अनि चाहिँ नमस्कार।
टिकाजी तपाईँलाई नमस्कार है, ल thank you है त।
नमस्कार, thank you.